हिन्ड्रेन्सहरू नि। अब श्रापको कुरा कसरी भित्रिन्छ भन्दै गर्दा नम्बर 1, हाम्रो परमेश्वर श्राप दिने होइन तर आशिष दिने हुँदा हुँदै पनि हाम्रो विद्रोहीपनले चाहिँ हाम्रो जीवनमा श्राप ल्याउँछ। केले? विद्रोहीपन भनिदिनुहोस् न। अब यो विद्रोहीपन चाहिँ कहाँ छ बाइबलमा भन्नुहुन्छ भन्दा उत्पत्ति 3 अध्यायको 14 देखि उता पाउनुहुन्छ है। उत्पत्ति 3 अध्यायको 14 देखि उता चाहिँ नि आदम र हवा चाहिँ के भएको हो? विद्रोही भएको हो। परमेश्वरले नगर ल नखा ल भनेको कुरा चाहिँ खाइदिएको हो नि त। यो विद्रोहीपन होइन, खान्छु के गर्छौ भनेको हो यो, होइन? परमेश्वर चाहिँ नखाए भनेको खान्छु के गर्छौ भनेर खाइदिएको। उल्टा आदमले त दोष पनि लगाएको छ, तैँले के गरिस् भने खाइस् भने तपाईँले दिएको स्त्रीले खुवाएको हो भनेको छ। हेर्नुहोस् है, यो विद्रोहीपन हो। परमेश्वरले त्यत्रो भन्दा भन्दै पनि आदम र हवाले खाइ पठायो, तर पनि परमेश्वर कस्तो प्रेमिलो, सोध्नु भएको आदम कहाँ छस् भन्दै नि। परमेश्वर चाहिँ कुन आयाममा बनाउनु भएको थियो, कुन डाइमेन्सनमा बनाउनु भएको थियो, अनि त्यो डाइमेन्सनदेखि चाहिँ नि परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दा विद्रोही हुँदै गर्दाखेरि चाहिँ त्यो आयामदेखि छर्लङ्गै तल झर्दै गर्दाखेरि चाहिँ प्रभुले खासमा चाहिँ त्यो सोधेको, तँ कहाँ छस्? मैले त तँलाई कुन लेभलमा बनाएको थिएँ, मैले त तँलाई कुन शक्तिमा बनाएको थिएँ, मैले त तँलाई कुन आयाममा बनाएको थिएँ, तँ अहिले कहाँ छस्? अनि त्यो झाडीको उसमा पसेर लुकेको थियो। परमेश्वरले नदेखेर सोधेको होइन नि त्यो खासमा। त्यत्रो सारा स्वर्ग र पृथ्वी बनाउने परमेश्वरले त्यो झाडीमा लुकेको व्यक्ति देख्दैन, होइन? मैले त यसो भनेको छु, मेरो खोजाइ हो भनेदेखिलाई परमेश्वरले पो त्यसरी प्रेम गरेर कहाँ छस् भन्दै खोज्यो। म भए त त्यसरी खोज्दिनँ भनेको छु। म भए त हातमा यत्रो बाँसको भाटा लिएर हो पछाडिबाट एक तर हुरुक्कै हुने गरी नदिएर तैँले किन बेहोरा देखाइस् बाट पो सुरु हुन्थ्यो है मेरो त। अर्को हातमा फल पनि बोकिहालेर यही खान्छु भनेको होइन, खा खाँदै धुलाइदिने, बेहोस पारेर मात्रै म त बात मार्थेँ, किनभने मैले त्यसरी भेटेको छु नि त भए त्यो भएर। त्यो चिनी हुन्छ नि, चिनी सानो फुच्चे हुँदा साह्रो गुलियो मनपर्ने कि बाबा नहुँदा चोरेर खाएको, आमा पापा नहुँदा डाङडुङ भाँडै फुटाइ पठाएर भुइँभरि झऱ्यो। अनि बाबा आइपुगेर चाहिँ धुलाइदिएको नि त, अब चिनी खाने म खुवाउँछु भनेर चाहिँ भुइँ पोछा लगाएको जस्तो यत्रो यत्रो फुल लाग्थ्यो। अनि मलाई चाहिँ ए आदम र हवालाई त धन्न तिमीहरू त बाँचेछौ भनेर, मेरो बाउ भएको भए त्यहाँनिर सानो धुलाइदिन्थ्यो आदम र हवालाई, होइन? अनि मैले सोचेको म त्यो बाउको छोरा भएको कारणले गर्दा मेरो पनि डिजाइन चाहिँ त्यस्तै हुन्थ्यो, तर धन्न परमेश्वरले चाहिँ नि कहाँ छस् भन्दै खोज्दै आयो। हाम्रो परमेश्वर कति प्रेमिलो त, किनभने नि त्यत्तिकै यिनीहरूको आयाम डाइमेन्सन सिद्धियो, अब सकिस् भन्नु भएन, म तिमीहरूलाई फेरि पनि अर्को डाइमेन्सनमा निर्माण गरेरै छर्छु भनेर चाहिँ परमेश्वर चाहिँ त्यो प्लान बनाएर आउनु भएको थियो। तर एक नम्बरमा चाहिँ यिनीहरू विद्रोही हुँदै गर्दाखेरि चाहिँ यिनीहरू श्रापित भएको हो, होइन? यिनीहरूले कमाएको हो त्यो श्राप। उत्पत्ति 3:14 उता हामीले हेऱ्यौँ भने यिनीहरूले श्राप कमाएको हो, हेर्नुहोस् है। अनि अर्को नम्बरमा चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दा पनि हामी श्रापित हुन्छौँ। व्यवस्था 28:15 पददेखि उता पढ्यौँ भने नि त्यो मान्छे श्रापित होस् जसले चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्छ, होइन? कोही कोही बेला चाहिँ नि हामीलाई परमेश्वरप्रति विद्रोही मात्रै होइन कि आज्ञा उल्लङ्घन गर्नु मनपर्छ। आदम र हवा पनि विद्रोही मात्र भएको होइन, आज्ञालाई उल्लङ्घन पनि गरेको। क्रिस्चियन त हो, आशिषको गीत त गाउँदैछौँ, होइन? हामीले स्वर्गको गीत त गाउँदैछौँ, राज्यको गीत त गाउँदैछौँ, तर पनि नि हामीलाई कहीँ न कहीँ श्रापले हामीलाई दुःख त्यति बेला दिन्छ जब हामी प्रभुप्रति विद्रोही हुन्छौँ, प्रभुप्रति जब तपाईँहरू म अनाज्ञाकारी हुन्छौँ। अब अझै तेस्रो कारण पनि भनौँ, यर्मिया 17 अध्यायको 5 पद अनुसार चाहिँ नि, यर्मिया 17:5 चाहिँ भन्छ त्यो मान्छे श्रापित होस् जो चाहिँ परमेश्वरमा भरोसा राख्दैन, होइन? परमेश्वरमा भरोसा नराख्नु पनि नि श्रापलाई निम्त्याउनु रहेछ है। भनेपछि यसरी बुझौँ न, परमेश्वरको पुत्र ख्रीष्ट येशू श्रापको लागि त मरिदिनु भएको छ, तर पनि नि हामीले त्यसको मौका दियौँ भनेदेखिलाई, हामीले त्यसको विद्रोही बन्यौँ भनेदेखिलाई, परमेश्वरप्रति विद्रोही भएर हामीले परमेश्वरलाई आज्ञा उल्लङ्घन गरेर उहाँमा भरोसा राख्न छोड्यौँ भने नि कहीँ न कहीँ अघि मैले तपाईँलाई भनेको जस्तो कानुनिक रूपमा चाहिँ त्यसलाई चाहिँ हामीले मौका दिँदै गरेको हुँदो रहेछौँ। मैले अघि तपाईँलाई भने जेलमा हाल्ने पुलिस होइन, अनि हाम्रो बेहोरा, हामीलाई ख्रीष्ट यीशुले पनि स्वतन्त्रता पारिसक्नु भएको छ, तरै पनि नि हाम्रो आयामहरू किन रोकिँदैछ, हाम्रो डाइमेन्सन किन रोकिँदैछ, हाम्रो जीवनको प्रोफेसीहरू किन पुरा भइराखेको छैन भन्दै गर्दाखेरि चाहिँ कहीँ न कहीँ हामीले चेक गर्नुपर्ने हुँदो रहेछ। म विद्रोही हुँदै छुइनँ, म प्रभुमा भरोसा राख्न छोडेको छुइनँ, म परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्न थालेको त छुइनँ, चेक गर्नुपर्ने हुँदो रहेछ, होइन? कोही कोही बेला यो मैले पनि अनुभव गरेर तपाईँलाई भन्दै गरेको कुरा। अब यो विद्रोहीपनको कुराहरू के के हो भन्नुहुन्छ भन्दा नि, विद्रोहीपन भनेको चाहिँ आज संसारमा यति धेरै छ। हामीले यसो भन्न सुरु गरेका छौँ, ओप्रेस र पोजेस भन्ने एउटा शब्द चलाउँदैछौँ। विद्रोही भनेको चाहिँ थाहा भई भई पनि अहिलेको समय कस्तो छ भन्नुहोस् त, प्रभुले छोरा बनाएर पठायो, छोरा हुनु मन लाग्दैन उसलाई, म छोरी हुन्छु भनेर हर्मोन चेन्ज गरेर छोरी हुँदैछ। हाम्रो इन्डियामा हो, केरलामा राम्रै ह्यान्डसम केटा, उसलाई केटा भएकोमा चाहिँ धोका भएर केटी भयो, हर्मोन चेन्ज गरेर केटी भयो, अनि केटासँग विवाह गर्यो, अनि एउटा छोरा पनि जन्माइहाल्यो। फेरि केटा मान्छेलाई के को रहर, छोरी भएर एउटा नानी जन्माउनु। ठुल्ठुलो नेताहरू छ जसको नाम नलिउँ, उनीहरूको छोराछोरीले भित्र भित्र उनीहरूले हर्मोन चेन्ज गरेर उनीहरूले स्टेटमेन्ट दिएको छ, मानिसलाई आफ्नो अधिकारमा जिउन दिनुपर्छ, हनन गर्नु हुँदैन भन्दै मान्छेहरू आज के हुँदैछ, केटा केटी हुँदैछ, केटी केटा हुँदैछ, केटा केटा विवाह गर्दैछ, केटी केटी विवाह गर्दैछ। यो कुराहरू चाहिँ नि परमेश्वरको विद्रोहीपनको कुराहरू हो। सायद यो भन्नु गाह्रो छ होइन, तर पनि आज मैले तपाईँलाई अलिकति भनिराखौँ। यद्यपि हाम्रो अवस्थाहरू त्यस्तो हुँदैछ। एउटा बाइबल स्कुलमा थियौँ, पास्टर प्रमोद, हामी पढाउनु गइबस्छौँ त्यो स्कुलमा। एउटा नानीलाई सबैलाई पढाउँथ्यो, एउटा बिचमा एउटा बहिनी चाहिँ केटा देख्छु, घरि केटी देख्छु हो। अनि मलाई त डर डर लाग्यो। अनि त्यो दिनभरि भनिनँ, ओपन भिजन देखेको मैले, घरि हेर्दा हेर्दै केटा हुन्छ, घरि केटी हुन्छ। अनि भोलिको दिन, फेरि भोलिको दिनको क्लास थियो, अनि भोलि लास्ट मेरो सेसन थियो, लन्चभन्दा अगाडिको सेसनमा फेरि मैले देखेँ। अनि लन्च ब्रेकमा चाहिँ त्यहाँको प्रिन्सिपल सरलाई भने, सर एकछिन त्यो नानीलाई कोठामा बोलाउँदा मिल्छ भनेको त, मिल्छ नि सर, किन बोलाउँ भन्यो। अनि मैले त्यो नानी आयो, मैले भने छोरी एकदमै माइन्ड नगर्नु, रिसाउँदैनौ, एउटा कुरा सोधौँ भनेको त, हजुर के हो सोध्नुहोस् न, भन्नुहोस् भन्यो। अनि मैले भने साँच्चै रिसाउँदैनौ? रिसाउँदिनँ, तिमीलाई म घरि केटा देख्छु घरि केटी देख्छु भनेको थिएँ कि आँखा यत्रो यत्रो बनाएर जुरुक्क उठेर कसले भन्यो तपाईँलाई, कसले भन्यो तपाईँलाई भन्छ, मलाई त कुटुङ र मारौँ गर्नु थाल्यो। ए, अघि त रिसाउँदिनँ भन्यौ त, भनेको होइन, यो कुरा चाहिँ तपाईँ मेरो, यो मेरो सेपरेट कुरा तपाईँलाई कसले भन्यो? अनि मैले होइन भनेको होइन, मैले तिमीलाई देखेको हो भने कि हिजोदेखि मैले तिमीलाई दुईवटा फेस देख्छु, एउटा केटाको देख्छु, एउटा केटीको देख्छु मात्रै भनेको थिएँ। यस्तो डरलाग्दो कायल भयो त्यो नानी, घुवा रुन थाल्यो। अनि भन्यो म चाहिँ मेरो बुवाको एउटै मात्र छोरी हो, अनि मेरो बुवालाई चाहिँ मेरो छिमेकीले मारेको छ, यस्तो बिजोग गरेर मारेको छ, अनि म चाहिँ छोरी भएर केही पनि गर्न सक्दिनँ, तर उसको परिवारको 3जना सदस्यको नाम चाहिँ मैले लेखेको छु, मैले हात काटेर लेखेको छु, अनि जसरी भए पनि म तिनीहरूलाई मार्छु मार्छु। अनि एउटा सोसाइटीको नाम भने, त्यो सोसाइटीमा मैले यति लाख रुपियाँ तिरेको छु पैसा, मेरो पैसा नपुगेर यो ठाउँमा त म सिक्नु आएको होइन, म त टाइम पासको लागि आएको भन्छ, टाइम पासको लागि आएको। ऊ मेरो साथीहरूलाई मैले बियर किन्नु लगाएको छु, स्टुडेन्ट भएको छ नि तपाईँहरूको, स्टुडेन्ट हुनेहरूलाई त मैले बियर किन्नु लगाएर बोकेर लिएर आएको छु भन्दै रुन्छ, गुवा गुवा रोयो। अनि मैले भने सम्झाएर उसलाई दिनभरि रातभरि सम्झायौँ हामीले। अनि यो चाहिँ परमेश्वरको वचनले दिँदैन छोरी, तिमी त प्रभुको छोरी हो, प्रभुले यसो भन्नुभएको छ, सबै कुराहरू भन्यो कि बिचरा अलिक हारेको जस्तो भयो। त्यहाँबाट बस्यो अरे आधा दिन कति दिन बसेर चाहिँ गएछ, तर पछि गएर चाहिँ पैसा फर्काइ माग्नु आएको थियो अरे कि काठमाडौँमा, पैसा फर्काइ माग्नु आएको, पैसा फर्काइदिएन। तर मैले त्यो व्यक्तिलाई पनि क्षमा दिएँ। अनि मैले निर्णय गरेँ, म छोरी नै भएर बस्ने निर्णय गरेँ भनेर फोन आयो। तर उसको लागि प्रार्थना गर्दा गर्दा यति डरलाग्दो भमिट गरेर छुटकारा भयो, श्राप बसेको थिएछ उसको जीवनमा। हेर्नुहोस् है, आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको संसार चाहिँ यस्तो डरलाग्दो विद्रोहीपनमा गएको छ। मैले तपाईँलाई ओप्रेस र पोजेस भन्ने अङ्ग्रेजीको दुईवटा शब्द छ। पोजेस भनेको चाहिँ सयमा 100% कुनै पनि कुराको कैदमा पर्नुलाई चाहिँ पोजेस भन्छ, POSSESS। Possess भनेको चाहिँ सयमा 100% कुनै पनि कुराको अधीनमा बस्नुलाई चाहिँ पोजेस भन्छ है, POSSESS, possess. तर पोजेस हुनुभन्दा अगाडि चाहिँ ओप्रेस हुन्छ, OPPRESS। Oppress भनेको चाहिँ 50% हो। सुन्नुहोस् है, अब यो मान्छेले डाइमेन्सनको कुरा गर्छ कि भनेको त हिसाब पो झिक्यो नभन्नु होला फेरि। अनि म यहाँबाट अलिकति हामीलाई बुझ्नु सजिलो हुन्छ। ओप्रेस भनेको चाहिँ तपाईँ र मलाई 50% कुनै पनि कुराले कैद गरेको। अब 50% भनेको चाहिँ तपाईँ र मलाई यो गर्नु नहुने कुरा भनेर याद छ, तर पनि गर्दैछौँ, यो त 50-50 हो नि त, होइन? चुरोट खानु नहुने कुरा हो, सबैलाई याद छ। चुरोटको खोलमा के को नक्सा हुन्छ हजुर? अनि म तपाईँलाई भन्दिनँ नि खाने रहेछ है नाम भन्यो भन्दिनँ, फेरि हामी निकै ज्ञानी छौँ त। ल धन्यवाद तपाईँले भनिदिनु भयो। चुरोटको त्यो खोलमा चाहिँ क्यान्सरको नक्सा हुन्छ। अनि चुरोट खानेलाई यसो भन्दा खुसी हुन्छ, पछि तिम्रो पनि यस्तै होस्, म मजाको क्यामेरा ल्याएर फोटो खिच्छु ल भन्दा खुसी हुन्छ। यसो चाहिँ नभन्, भयो भने चाहिँ तेरै होस् भन्छ। 50% चाहिँ उसलाई डर छ यस्तो नहोस्, तर पनि 50% छोड्दैन। कहाँ एउटा क्रिस्चियनले त नि पास्टरलाई बाइबल र चुरोटको खोल लगेर गएको थियो अरे।
लो पास्टर बाउ, यो कहाँ बाइबलमा लेखेको छ चुरोट खानु हुँदैन, पद देखाइदिनु पर्यो, अहिले छोड्छ। अब खानेहरूको त अनेक बुद्धि हुन्छ नि त। लु पद चाहिँ लेखेर देखाइ, यहाँ लेखेको देखाइदिनु, चुरोट नखानु भनेर कहाँ लेखेको छ, म छोडिहाल्छु। पास्टरलाई झन् न रिस उठेछ, भाइ त्यस्तो सानोतिनो कुराको विषयमा लेख्ने ठाउँ बाइबलमा छैन, त्यसकै खोलमा लेखिदिएको छ, गएर पढ भनेर। चुरोटको खोलमा लेखेको हुन्छ होइन, खेदिदिएछ। हेर्नुहोस् है, कोही कोहीलाई अनेक आइडिया हुन्छ, हामीलाई डर हुन्छ र पनि मान्छेले खाँदै गरेको हुन्छ। 50% याद छ खानु नहुने कुरा, तर पनि खाँदै गरेको हुन्छ। यो चाहिँ ओप्रेस हो। अब व्यभिचार गर्नु हुँदैन, मान्छेलाई थाहा छ त होइन, व्यभिचार गर्नु हुँदैन। व्यभिचार गरेको भेट्यो भने टाउको फुट्छ, व्यभिचार गरेको भेट्यो भने ढाँड भाँचिन्छ, व्यभिचार गरेको भेट्यो भने पुलिस चौकीमा पुग्नुपर्छ, बदनामी हुन्छ। थाहा छैन अहिलेको संसारलाई? थाहा छ नि। यो थाहा भएर त हो भालेको डाकतिर कुद्दै गरेको हुन्छ मान्छे, होइन? कहाँ डेटिङ गएको अरे, खर्च गरेर कहाँ पुगिराखेको हुन्छ, तर फेरि त्यस्तो मान्छेलाई जसले पनि भेटिहाल्दो रहेछ, देखिहाल्दो रहेछ। हेर्नुहोस् है, यो थाहा भएर लुकेको भागेको खासमा 50% ओप्रेस छ, तर 50% चाहिँ उनीहरू लुक्न चाहन्छ, 50% उनीहरू त्यो सम्बन्धबाट छुट्न सक्दै सक्दैन। हेर्नुहोस् है, जाँड रक्सी भाङ धतुरो सेन्तेरेम ड्रग्स खानु हुँदैन, सबलाई याद छ त होइन? अब क्रिस्चियनले गवाई दिएको अरे, पहिला संसारमा हुँदै गर्दाखेरि चाहिँ म एक मखले मात्थेँ, अहिले प्रभुमा आएपछि त 5 मखले पनि मात्दिनँ, प्रभुलाई धन्यवाद होस् भन्ने गवाई हो। अभिषेक हुँदा सबैलाई लडाउनु सक्यो, मलाई मात्रै लडाउनु सकेन, हालेलुया भन्नेहरू नि छ। ए हरेस लाग्दैन यस्तो क्रिस्चियनहरू? ओप्रेस भइसकेकोहरू के, ओप्रेस भइसकेकोहरू। खानु हुँदैन, मात्नु हुँदैन, दरिद्रता ल्याउँछ, यसले मान्छेको जीवनलाई नाश गर्छ भन्ने थाहा हुन्छ नि, तर पनि लुक्की छिपी खाँदै गरेको हुन्छ। यो चाहिँ 50% के भएको हो? ओप्रेस भएको है। कति क्रिस्चियनहरू, चर्च आउने क्रिस्चियनहरू पनि नि, स्वर्गीयको गीत गाउनेहरू पनि कोही कोही बेला चाहिँ ओप्रेस भएर हिँड्दै गरेको हुँदो रहेछ। 50-50 हो नि त ओप्रेस भनेको चाहिँ। 50% लुकी छुपी व्यभिचार, लुकी छुपी मदपान, लुकी छुपी के के हो के के हो, अब थुप्रै तपाईँलाई याद छ। यो चाहिँ ओप्रेस हो। अब अहिले अझ अर्को कुरा गरौँ न, सबैको हातमा इन्टरनेट छ होइन, मोबाइल फोन छ। अब यो इन्टरनेटबाट मोबाइल फोनमा हामी पस्यौँ भने नि हरेक नराम्रो कुराहरू पनि मान्छेले हेर्न सक्छ र संसारले हेरिराखेको छ। पोर्नोग्राफ भन्छ, अश्लील भिडियोहरू होइन, घिनलाग्दो छाडा पिक्चरहरू हेर्नु हुँदैन, मान्छेलाई थाहा छ त, यो सबैलाई याद छ। त्यही भएर त होला ढोका बन्द गरेर मजाले चुक्कुल लगाएर, झ्याल बन्द गरेर, पर्दा लगाएर, लाइट अफ गरेर, ब्राइटनेस घटाएर सिरकभित्र हो। त्यो बित्थामा मान्छे तर्सिन्छ नि, याद गर्नुभएको भाइ ठिकै छ? हजुर ठिकै छ। मलाई त साह्रो डाउट लाग्छ हो, फोन घोप्टाएर राख्ने, हावामा पनि तर्सिहिँड्ने, पुरा डाउट लाग्छ, किनभने ठिक छैन है भने त्यस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँलाई कस्तो लाग्छ? उता हाम्रोतिर पुरा छ नि त त्यस्तो तर्सिनेहरू, यतातिर छैन होला अन्त भनेकै मैले। हेर्नुहोस् यो चाहिँ के हो भन्नुहुन्छ भने अब हाम्रो कुरा डाइमेन्सन र अगमबानीको छ। अब त्यस्तो अगमबानी र डाइमेन्सनलाई रोक्ने हिन्ड्रेन्सहरू हो कि यो। थाहा छ र पनि मान्छे लुकी छुपी गरिबसेका हुन्छन्, मात्नु हुँदैन। म त सानो थिएँ, एक दिन फुच्चे थिएँ, प्रभुलाई पाएको थिएन। आमा र पापा पुरा झगडा भयो घरमा, भरे चाहिँ बाबाले अलिक हानेर आएको रहेछ, लडाइँ के। फेरि 3 घन्टापछि त आमा र पापा मिल्नुभयो। म चाहिँ खेल्दै थिएँ, कता कता याद छ कि मलाई। लु अब म कसम खान्छु भने मेरो टाउकोमा हात राखेर बाबाले, हो बाबाले हात राख्नुभयो, अब छोडेको होला जस्तो लाग्यो। 3 घन्टापछि त्योभन्दा डरलाग्दो मात्र आएछ। म त टेन्सनले झन्डै मरेँ नि, त्यो कसम तोडेको त होइन कि म टेन्सनले झन्डै मरेँ, किनभने सुनेको थिएँ सानो हुँदा कसैलाई कसम खाएर तोड्यो भने चाहिँ मर्छ है त्यो मान्छे भन्ने सुनेको थिएँ। भरे त हावाको कुरा रहेछ। अनि परमेश्वरको अनुग्रह थिएछ म माथि, म बाँचेँ। अनि अहिले चाहिँ हाँस उठ्छ म कि। अनि बाबा त्यो दिन मेरो बाबुलाई पनि थाहा छ रहेछ खानु नहुने कुरा भनेर, कसम पनि खाइटो बोलेको रहेछ, तर बेहोरा नछोडेपछि भयो त कसमले भ्याउँछ हो। अब हाम्रो जीवनमा चाहिँ के हुँदो रहेछ भन्दै गर्दा अहिले पनि प्रभुको जनहरू चाहिँ हामी आयाम र डाइमेन्सनको कुरा गर्दै गर्दा अलौकिक दुनियाँ र सुपरनेचरलभित्र हामी त्यो आशा गर्दै गर्दा पनि कोही कोही बेला चाहिँ हामीलाई थाहा नभएको मसिनो मसिनो रोकावटहरू, हिन्ड्रेन्सहरू के, यो चाहिँ एउटा विद्रोहीपनको कुरा म तपाईँलाई भन्दैछु। ओप्रेस चाहिँ नि जब हाम्रो जीवनमा पोजेस हुन सुरु गर्छ डेन्जर हो। ओप्रेस भनेको चाहिँ 50% हो। व्यभिचार गर्नु हुँदैन, मान्छेलाई थाहा छ र पनि गर्दैछ। हरेकको हातमा मोबाइल फोन छ, अनि केटा र केटी होइन, बोयफ्रेन्ड गर्लफ्रेन्ड छ, एउटा कुरा त्यो स्वाभाविक कुरा हो।
तर हाम्रो मेसेजहरू कस्तो हुँदैछ, हामी कडासँग भन्दैछौँ पास्टर प्रमोद, हामीले यो दिनहरूमा परमेश्वरले हामीलाई भन्न दिइराख्नु भएको छ कि त्यो चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ जवान जवानीहरू रिलेसनमा आएको भाइ बहिनीहरूले, भाइ बहिनीहरू मात्र होइन, रिलेसनमा बस्ने व्यक्तिहरूले अनि मोबाइल च्याटिङमा कसो गर्दैछ, यति धेरै सेक्सुअल च्याटहरू गर्दैछ, सेक्सुअल च्याटिङहरू, मेसेजमा व्यभिचार गर्दैछ। यो कुरो परमेश्वरलाई मन नपर्ने विषय हो, होइन? अनि कसैले भिडियो कलमा व्यभिचार गर्दैछ। हाम्रो एउटा स्कुल छ, अनि त्यो स्कुलमा जहिले पनि हामीले काउन्सिलिङको समय राख्छौँ। राम्रो स्टुडेन्ट थियो, वर्सिप पनि दामी गर्ने, राम्रो सबैले स्टाफहरूले पनि भनेको पछि बेस्ट स्टुडेन्ट उसलाई दिउँ है भनेको थियो, हुन्छ भनेको थियो मैले पनि। भरे त काउन्सिलिङमा त त्यो भाइ पो आउँछ, मेरो पनि एउटा सानो छ हौ समस्या भने के छ भनेको त गुवा गुवा रोएर भन्छ, म त एउटा स्त्रीसँग भिडियो कलमा दिनौँ व्यभिचार गर्छु, म छुटकारा हुन चाहन्छु, मण्डलीको अगुवाले राम्रो छ भनेर मलाई मौका दिन्छ आराधना गर्ने, सबैले राम्रो भाइ भन्छ मलाई, सेवाकाईको लागि मलाई सोचिसकेको छ, तर म भित्रभित्र चाहिँ म व्यभिचारमा फसेको छु, म छुटकारा हुन चाहन्छु, यो स्कुलबाट म निको भएर फर्किन चाहन्छु। गुवा गुवा रोयो। हेर्नुहोस् त, बाहिरबाट हेर्दा राम्रै, भित्रभित्रको अवस्थाहरू आज मान्छेको बिग्रिराखेको छ। किनभने नि डिजिटल एजमा छौँ, यस्तो डिजिटल एज, सबैको हातमा फोन छ, केही छैन र पनि हेरिबस्नुपर्छ, के खोजेको उसलाई पनि थाहा छैन, होइन? के खोजेको उसलाई पनि थाहा छैन, पल्टाएको पल्टाएको गर्छ। डिजिटल एजै त्यस्तो अरे नि त, अब के खोजेको उसलाई पनि थाहा छैन, अलिक चाखलाग्दो देख्यो भने फर्किने हो, फेरि बस्ने हो, फेरि खोज्ने, के खोजेको उसलाई थाहा छैन। यस्तो एजमा जिन्दगीलाई के हो के हो बनाइसकेको छ। यो चाहिँ ओप्रेस, जब चाहिँ तपाईँ र मेरो जीवनको आदतहरू, बोल्ने गर्ने आदतहरूबाट हामी छुटकारा भएन भने 50को 50 चाहिँ रहिरहँदैन है, 60, 70, 80, 90, 100 हुन्छ। 100 भइसकेपछि चाहिँ नि हामी 80 90 भइन्जेल चाहिँ लुक्दै हिँडिन्छौँ, भागिहिँड्छौँ, झुक्काइहिँड्छौँ, घरकोहरूलाई झुक्काउँछौँ, मण्डलीकोहरूलाई झुक्काउँछौँ, होइन? अनि हामीले घरि के पासवर्ड चेन्ज गरेर हुन्छ कि ब्राइटनेस घटाएर हुन्छ कि, होइन, झुक्काई मुक्काई सिम चेन्ज गरेर हुन्छ कि, त्यो चाहिँ नि 50 60 70 80 यो कुरा चाहिँ नि हामी चर्च आउँदा आउँदा छोड्नुपर्छ। प्रभुको वचन सुन्दा सुन्दा हामीले छोड्नुपर्छ। यो आदतहरूबाट तपाईँ र म जब मुक्त हुन्छौँ नि, हाम्रो आयामहरू सुरु हुन्छ, हाम्रो डाइमेन्सन सुरु हुन्छ, प्रोफेटिक रिलम्सहरू खोलिन सुरु गर्छ, सुपर नेचुरल दुनियाँ खोलिन सुरु गर्छ। यो चाहिँ मसिनो हिन्ड्रेन्सहरू। अब 100 पुगिसकेपछि चाहिँ अघि लुक्दै चुरोट खाने चाहिँ नि एउटा मात्रै खाइबस्दैन नि त, उसले प्याकेट प्याकेट खाने हुन्छ, होइन? त्यो ड्रग्स पनि एउटा ट्याब्लेट एन्टेन खानेले एन्टेन मात्रै चुसी बस्दैन, अनि ऊ चाहिँ अर्को ड्रग्सतिर पसेको हुन्छ। हेर्नुहोस् है, अब यो ओपन खानु थालिसकेपछि चाहिँ नि लुक्दैन, ऊ डराउँदैन, भाग्दैन। अनि उसलाई सोध्यो भने भाइ किन खाएको, यसो नगर न हो भन्यो भने तेरो पैसाले खाएँ भन्छ, न्यु खोज्छ त्यहाँबाट, do and die हुन्छ। धेरै अगुवाहरूलाई त्यसरी धम्काएको छ, धेरै आमा बाउलाई त्यसरी धम्काएको छ मानिसहरूले, यति डरलाग्दो कि अन्तमा गएर उसको जिन्दगी गाह्रो भएर मरेको छ। किन भन्दै गर्दा ऊ चाहिँ ओप्रेस हुँदै छुटकारा भएन, अनि ऊ चाहिँ पोजेस भइसकेपछि चाहिँ शैतानको कैदमा 100मा 100% चाहिँ उसको कैदमा आएपछि अब त्यसले के चाहिँ गर्छ, जे गर भन्छ त्यही गर्नुपर्छ, होइन? तैँले यो गर भने पनि गर्नै पर्छ। अब किन त्यो पोर्नोग्राफ हेर्ने मान्छेले नि पोर्नोग्राफ हेर्नु छोडेन, अश्लील भिडियोजहरू नराम्रो पिक्चरहरू हेर्दैछ, ऊ बाइबल पनि पढ्दैछ, चर्च पनि जाँदैछ, ठिकै छ, तर उसले हेर्दैछ हेर्दैछ भने नि अनि उसको चाहिँ त्यो चाहिँ आयाम चाहिँ बढेर जान्छ, त्यसको पनि डाइमेन्सन हुन्छ, त्यसको पनि आयाम हुन्छ, रिलम हुन्छ। त्यो बढेर गइसकेपछि एउटादेखि सुरु भएको हुँदै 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 गएपछि नि अन्तमा जब त्यो फुल टोटली चाहिँ जब पोजेस हुन्छ नि त्यति बेला चाहिँ त्यसलाई व्यभिचार गर्नु के जस्तो लाग्दैन, 8 वर्षको बालिका चिन्दैन, हत्या गर्नु के जस्तो मान्दैन। इन्डियामा नि हिजो अस्ति आफ्नै श्रीमानलाई 15 पिस काट्यो उसको बोयफ्रेन्डसँग मिलेर, अनि मजाले त्यो पनि हड्डी र छाला अलग गरेर बकेटमा हालेर फ्याँक्नु जाँदै गर्दाखेरि चाहिँ भेट्यो, समात्यो। हेर्नुहोस् है के भएको, आफ्नो श्रीमानलाई त्यसरी 15 पिस गर्ने आँट कहाँबाट आयो? ऊ पोजेस भएपछि मात्रै आउँछ नि, नत्र भए त अलिकति भए मान्छे हो नि त, दया हुन्छ, माया हुन्छ, होइन? अनि जब मान्छे चाहिँ पोजेस हुन्छ नि, उसलाई हत्या गर्नु, व्यभिचार गर्नु के जस्तो लाग्दैन, झुट बोल्नु के जस्तो लाग्दैन। कति क्रिस्चियनहरू कति धेरै झुट बोल्छन्, कति क्रिस्चियनहरू कति डरलाग्दो घिनलाग्दो पापमा फसेको छन्। यो के भएको भन्दै गर्दा चाहिँ ओप्रेस हुँदा नै ऊ नफर्केर 50% हुँदा नै ऊ फर्क्यो भनेदेखिलाई त नि 40, 30, 20, 10 हुँदै जिरोमा आउँछ, होइन? ऊ पश्चाताप गर्छ। आज मात्र बिहानसम्म मलाई 3वटा भोइस मेसेज आएको छ, अनि रुँदै भनेको छ म फसेको छु पास्टरमा, मैले सोच्दै नसोचेको मान्छेहरू प्रार्थना गरिदिनुहोस्। प्रभुले के भन्नुहुन्छ, मेरो लागि प्रभुले राखेको क्षमा छ कि छैन, मेरो लागि प्रभुले राखेको अब फेरि मुक्ति छ कि छैन, गुवा गुवा रुँदै अनि म सोचिराखेको छु सम्झाउनु पर्यो भनेर।
परैतिर। हेर्नुहोस्, मैले यो कुरा किन भन्दैछु भन्दै गर्दा नि, हाम्रो जीवनमा ओप्रेस हुन्छ, झुट बोल्ने, खाने, पिउने, गर्ने, लुकीछुपी अनेक हाम्रो आदतहरू हुन्छ। क्रिस्चियनहरू हो हामी, तर पनि नि हाम्रो जीवनमा यो कुराहरू हुँदैछ भने एक दिन जब पोजेस हुन्छ नि, यसले हामीलाई डरलाग्दो ठाउँमा पुऱ्याउँछ। अनि त्यो पोजेस भइसकेपछि चाहिँ हाम्रो आयामहरू रोक्छ। हेर्नुहोस् है, अब त्यो कुरा हुन नदिनको लागि चाहिँ नि परमेश्वरले हामीलाई यस्ता सेवाकाहरू दिइराख्नु भएको छ। सबै ठाउँ यस्ता सेवाकाहरू एक्सेप्टेबल छैन, तर प्रभुलाई धन्यवाद भनौँ, प्रभुले हामीलाई यस्ता लिडरहरू दिनुभयो, जो लिडरहरूले चाहिँ यस्तो सेवाकाई जरुरतलाई देख्नुभयो अनि मण्डलीको लागि, हामी हरेकको लागि प्रभुले यस्ता सेवाकाहरू प्रभुले दिनुभएको छ। धेरै हामी पास्टर प्रमोद हामीले यस्ता सेवाकाहरू गरिरहँदाखेरि धेरै मान्छेहरू निको भइराखेको छन्, छुटकारा भइराखेको छन्। हेर्नुहोस् है, आज म तपाईँसँग यो कुरा किन हामीले यो बोल्ने कोसिस गरिराखेको छ भन्दै गर्दा नि, हामी पहिला खाली हौँ न भन्ने भयो कि। अनि तपाईँ त्यस्तो हुनुहुन्छ भनेको त होइन, तर कोही कोही बेला सानो सानो कुराहरू पनि हाम्रो जीवनको ओप्रेस भएर बसेको छ भने यसलाई हामीले निकाल्यौँ भने कति राम्रो हुन्छ होला भन्ने कुरा। तिनवटा कुरा मैले तपाईँलाई भने। गिरासिनीको भूत लागेको मान्छे नि पोजेस भएको मर्कुस 5 अध्यायमा। गिरासिनीको भूत लागेको मान्छे चाहिँ मर्कुस 5 अध्यायमा पोजेस भएको हो। किन भन्नुहुन्छ भन्दा ऊ चियानमा बस्थ्यो अरे, चियानमा बस्नु डर लाग्दैन थियो अरे। हामी यस्ता व्यक्तिहरू यहाँ छौँ होला त, मजाले कटेज मिटिङ गरेर क्रुसको के भन्छ, मजाले शक्तिशाली वचन सुनेर च्यानघारीको बाटोमा जाँदा क्रुसको गीत गाउँदै जानेहरू यहाँ छैन। डर लाग्छ नि त च्यानघारी आइपुगेपछि जागृति आत्माको कुरा गरेको हो, रगतको गीत गाउनेहरू, पछाडि यसो टर्च लाइट देखाउँदै कुद्नेहरू हाम्रोतिर चाहिँ पुरा हुन्छ नि त। सङ्गति माथि बस्यो, मजाले आत्मिकी भयो, अनि च्यानघारीमा पुगेपछि चाहिँ सँगै जाउँ है हामी त्यहाँ पुगेर चाहिँ भन्नेहरू छ हो। क्रुसको गीत गाउँदै खोल्चा थर्काएर गाउनेहरू छ है। पहिला म पनि त्यसै गर्थेँ। तर किरासिनीको भूत लागेको मान्छे चियानमा बस्दाखेरि पनि डर लाग्थेन अरे हौ। यो कस्तो मान्छेलाई चाहिँ डर लाग्दैन? डर भन्ने शब्द चलाउँदैछ है, चियान घारी छोडिदिउँ हामी, डर भन्ने शब्द चलाउँछु। कस्तो मान्छेलाई चाहिँ नि डर लाग्दैन भन्नुहुन्छ भन्दा नि पोजेस भएको मान्छेलाई डर लाग्दैन। हाम्रो जीवनमा हामीले यसो भन्दैछौँ, परमेश्वरको डर लाग्न छोड्दैछ भने चेक गर भन्छौँ हामी। मण्डलीको अगुवाहरूको डर लाग्न छोड्दैछ, आमा बाउको डर लाग्न छोड्दैछ, पति पत्नीमा एउटाले अर्कोको भय डर हराउँदैछ भने चेक गर्नुपर्छ। किनभने आजको संसारले केसँग पनि डराउँदैन। अहिलेको संसार चाहिँ पाप गर्नु डराउँदैन, अहिलेको संसार परमेश्वरसँग डराउँदैन, अहिलेको संसार यस्तो उग्र भएर गएको छ, परमेश्वरको विद्रोही हुनु डराएको छैन है। तर प्रभुको छोराछोरीहरू र संसारका व्यक्तिहरू फरक हुन् होइन। हामी त परमेश्वरलाई आराधना गर्ने मानिसहरू, अनि हाम्रो माइन्डसेट चाहिँ कस्तो हुनुपर्दो रहेछ भन्दै गर्दाखेरि चाहिँ अब हाम्रो जीवनमा प्रभुको कति धेरै भय छ होइन, कति धेरै परमेश्वरलाई प्रेम गरेको छौँ, कति धेरै उहाँको डर हामीले राखेको छौँ। गिरासेनीको भूत लागेको मान्छे चाहिँ डराउँदैन थियो अरे चियानमा बस्दाखेरि। ए म सङ्गति जाँदिनँ कसले के गर्छ भन्ने हृदय जब आउन सुरु गर्छ हामी डेन्जर जोनमा हुन्छौँ। चर्च जाँदिनँ, प्रार्थना गर्दिनँ, म सङ्गति गर्दिनँ, म मण्डलीलाई टेर्दिनँ, कसले के गर्छ भन्ने जोनमा पुगेको छ भने हाम्रो खतरा आयाम हो त्यो। किनभने हाम्रो ओप्रेसले चाहिँ हामीलाई त्यहाँसम्म पुऱ्याएको छ। अनि त्यो भन्ने अवस्थामा पुग्दै गर्दाखेरि चाहिँ नि तपाईँ र मैले भन्नुपर्छ, प्रभु म फर्किन्छु, यो मेरो लागि हो, यो ओप्रेस म त्यो अवस्थामा म जाँदै थिएँ भने प्रभु म फर्किन चाहन्छु। प्रभुलाई भनौँ प्रिय। अर्को कुरा मैले तपाईँलाई भनौँ, यो व्यक्ति चाहिँ नि नाङ्गो झार थियो अरे, लाज लाग्दैन थियो अरे। भनेपछि तपाईँलाई कस्तो लाग्छ? पोजेस भइसकेपछि लाज लाग्न छोड्छ, गति छाड्नु, चर्चको बदनाम गर्नु, प्रभुको बदनाम गर्नु के जस्तो लाग्दैन। तपाईँले त्यस्तो क्रिस्चियनहरू देख्नु भएको होला नि होइन? ए गति छाडेर प्रभुको पनि मतलब हुँदैन, मण्डलीको मतलब हुँदैन, के भएको? उसलाई लाज सरम छैन। यो के भएको? यो त लास्टको डेमोन्स्ट्रेसन हो। अनि उसको जिन्दगीमा मिस्टेक चाहिँ पहिलादेखि नै भएको हुन्छ। उसले चाहिँ ओप्रेसदेखि पनि छुटकारा नभएर चाहिँ ऊ पोजेस भइसकेको हुन्छ। अनि पोजेस भइसकेपछि उसलाई लाज के को लागोस् र, होइन? पोजेस होइन। अनि त्यो व्यक्तिले नि माटो खान्थ्यो अरे, आफ्नो शरीर आफै काट्थ्यो अरे, अनेक कुरा भनेको छ। अनि यीशु ख्रिस्ट जाँदै गर्दाखेरि चाहिँ भनेको छ, तपाईँले मलाई केही पनि नगर्नु, के छ तपाईँको मसँग के सरोकार, बरु मलाई उयो सुँगुरको हुलमा जान दिनुहोस्। 2000वटा सुँगुर चर्दै थियो कि एड्रेस आफै खोजेको थियो। पोजेस भएको आत्माले नि एड्रेस आफै खोजेको, किनभने टेरिटोरी स्पिरिट हुन्छ, भूभागमा रहेको कुनै एउटा ठाउँहरूमा मातिरहने, झगडा गरिबस्ने त्यस्तो खालके व्यक्तिहरू तपाईँले देख्नु भएको होला। त्यो ठाउँमा गइसकेपछि दुर्घटना भइबस्ने, त्यही ठाउँमा घरि के भइबस्ने, त्यो टेरिटोरी स्पिरिट हुन्छ। त्यो दुष्ट आत्माले नि आइडिया लगाएको खासमा, यहाँबाट चाहिँ नि यो व्यक्तिबाट चाहिँ म निस्किन्छु, तर यो ठाउँ चाहिँ म छोड्दिनँ, किनभने 2000वटा सुँगुर चाहिँ त्यहीँ चर्थ्यो नि त होइन।
म व्यक्ति मात्रै चेन्ज गरेको, तर म मेरो ठाउँ चाहिँ मेरो अड्डा बनाएर म बस्छु, किनभने यो सुँगुरहरूमा चर्नु पायो भने त ऊ त तिनै हुन्छ नि त। तर परमेश्वर यस्तो सेन्सिटिभ हुनुहुन्थ्यो, अनि सुँगुर सँगसँगै त्यसको एड्रेस चेन्ज गरिदिनु भयो। 2000वटा सुँगुर चाहिँ पानीमा पसेर मर्नु फुर्सद भएन, होइन? 2000वटा सुँगुरलाई परमेश्वरले यीशु ख्रिस्टले अन्त गरिदिनु भयो। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको, पोजेस भएको त्यो लुते मान्छेमा पसेको स्पिरिट चाहिँ 2000वटा सुँगुरले थाम्नु सकेन। That means शैतान त्यस्तो भयङ्कर भनेको होइन है मैले, तर त्यो त एउटा साधारण बनाएको शक्ति मात्रै हो। तर त्यसले पनि मौका पाएर हाम्रो जीवनमा कानुनिक भागबाट चाहिँ त्यो पस्नु पायो भने चाहिँ हामीलाई बर्बाद गर्छ त्यसले। तर हाम्रो परमेश्वर त त्योभन्दा पनि शक्तिशाली परमेश्वर हो। हाम्रो परमेश्वरलाई मौका दियो भने नि तपाईँ र मेरो आयामलाई परमेश्वरले कहाँदेखि कहाँ पुर्याउनुहुन्छ। हाम्रो आयामलाई, हाम्रो जिन्दगीलाई, हाम्रो परिवारलाई, हाम्रो सेवकाईलाई परमेश्वरले नि कहाँदेखि कहाँ पुर्याउन सक्नुहुन्छ। यस कारणले गर्दाखेरि चाहिँ हामीले उहाँलाई मौका दियौँ र उहाँको कुरा सुनेर ओप्रेस हुँदै थियो भने पनि नि हामी चाहिँ जिरोमा आएर परमेश्वरको महिमाको आयाममा उठ्यौँ भने नि परमेश्वरले साह्रो शक्तिशाली काम गर्नुहुन्छ। अब यो कुराको शिकार चाहिँ आज संसारमा शैतानले यति धेरै पेलिराखेको छ। यो त एउटा ओप्रेस, पोजेस, विद्रोहीपनको कुरा। मैले तपाईँलाई तिनवटा कुरा भने, परमेश्वरमा विद्रोही हुँदा, प्रभुमा भरोसा नराख्दा, अनि अर्को कुरो चाहिँ परमेश्वरको आज्ञालाई नमान्दै गर्दा। अब त्यो भित्र नै मैले मिलाएर त्यो विद्रोहीपन के हो, प्रभुमा भरोसा नराख्नु के हो, प्रभुलाई नटेर्नु के हो भन्ने कुरा चाहिँ मैले तपाईँलाई थुप्रै कुराहरू भने, होइन? जुन भित्र चाहिँ मैले तपाईँलाई मोबाइल फोनको कुरा ओप्रेस र पोजेसबाट मैले बताउने कोसिस गरेँ, बोल्ने कुराहरू, गर्ने कुराहरू। अब तिनवटा अर्को भाग भन्छु अनि अन्त्याउँछु। अनि त्यो चाहिँ के हो भन्दै गर्दा हामी प्राण, आत्मा, शरीरमा छौँ, अर्थात् हामी आत्मामा छौँ, होइन? अनि हामी शरीरमा चाहिँ हामीले जिउँछौँ, अनि हामी भित्र चाहिँ प्राण छ। अनि यो तिनवटा क्षेत्रबाट पनि कोही कोही बेला श्रापहरू भित्रिन्छ। प्राणको कुरा गरौँ, बिचको भागको कुरा गरौँ। प्राणको भागमा चाहिँ के हुन्छ भन्ने गर्दा मन, इच्छा, भावना हुन्छ प्राणमा। अनि प्राणको भोजन चाहिँ प्राणले चाहिँ के गर्नु खोजिबस्छ भन्ने गर्दाखेरि चाहिँ नि प्राणले चाहिँ टेलिभिजनहरू हेरिरहनु, यो चाहिँ प्राणको भोजन हो। पत्र पत्रिकाहरू पढिरहनु मन पराउँछ, होइन? मोबाइल फोनहरू हेर्न मन पराउँछ, सङ्गीतहरू सुन्नु मन पराउँछ। फेरि कसैको त राम्रो सुने पनि हुने नि, ढले ढलेहरू, म त मर्छु पो क्या हो ठुली भन्नेहरू हो, सुदाई गर्दो भन्नेहरू, के के छ। यो नेगेटिभ गीतहरू सुन्ने, धोकाको गीत हो, देब्रे पाटा दुख्दैछ भन्नेहरू, सास फेर्नु गाह्रो भइसक्यो, सिरानी आँसुले भिजिसक्यो भन्नेहरू, अनि कुनै के भएर छाया मात्रै भएर हिँड्दै गरेको गीतहरू सुन्ने क्रिस्चियन चाहिँ हो। फेरि यो चाहिँ प्राणलाई यस्तो स्ट्रङ पारेको हो, नेगेटिभ कुराको आयाममा त्यो बढेको है। तर हाम्रो प्राणले पनि नि भजनहरू सुनोस् न, हाम्रो प्राणले पनि परमेश्वरको वचनहरू सुनोस् न, हाम्रो प्राणले पनि नि परमेश्वरको कुराहरूलाई, भिजनहरूलाई देख्न सुरु गरोस् न, होइन? तर कोही कोही बेला चाहिँ प्राणको क्षेत्रबाट चाहिँ के हुन्छ, सुन्ने, बोल्ने, हेर्ने, देख्ने है प्राणको भजन चाहिँ। अब हाम्रो प्राणको क्षेत्रबाट कसरी श्राप पस्छ भन्नुहुन्छ भन्दा नि, हाम्रो परिवारमा दिन रात नानीहरूले झगडा देख्यो भने नि बिस्तारै त्यो झगडाको श्रापहरू चाहिँ हाम्रो नानीहरूभित्र पस्न सुरु गर्छ। त्यही भएर म भन्छु, आमा बाउ कहिले पनि छोराछोरीको अगाडि झगडा नगर्नु, होइन? कसै त फेरि बाइबल बिर्साउनु नपाइकन चर्चबाट आएर सानो हानाहान हुँदैन। उता दार्जिलिङमा भएछ एक ठाउँ त्यस्तो भएछ हो, बाइबलले दिएको अलिकतिले बाँच्यो भन्दै थियो, यस्तैबाट गएर आँखा फुट्थ्यो भन्दै थियो, बाइबलले दिएको अरे नराखिकन। हेर्नुहोस् है, यस्तो खालको झगडाहरू देख्दा के हुन्छ परिवारमा? दिन रात अरूको विरोध गर्ने हुन्छ फेरि कसै परिवारमा, होइन? त्यस्तै मान्छे मात्रै थुप्रिन्छ। दिन रात अरूको विरोध चाहिँ हाम्रो घरमा भयो भने नि हाम्रो घरमा श्राप पस्न सुरु गर्छ। फेरि अरूको विरोध गर्ने सानो आइडिया टेक्निकवालाहरू हुन्छ। तपाईँले अरूको विरोध कसै भनिदिनुहोस् त, सुन्ने मान्छे यस्तो हुन्छ अरे, होइन होला है, म त हो जस्तो लागेन भनेको छ, अलिक भन् त भनेको अरे, कुरा बुझ्नुभयो? कसै त्यस्तो टेक्निकवाला हुन्छ नि, हो र म त हो जस्तो लागेन त, अलिक कुरा भनोस् भनेर खोजेको अरे कि। त्यहाँबाट एकपल्ट थुक निलिसकेपछि पो फेरि भन्नु हुने नहुने सबै भनिदिन्छ। त्यहाँबाट उसले हल्ला गर्दै जान्छ, त्यहाँबाट फेरि त्यो चाहिँ आत्मा हो नि त, फेरि आएर अर्कोको पनि त्यसै गर्ने हो, भरे उसको पनि गर्दै गरेकै हुन्छ। परिवारमा चाहिँ त्यस्तो श्रापहरू, पास्टर तीर्थले भन्नुहुन्छ, अरूको साह्रो कुरा काट्ने मान्छे चाहिँ हाम्रो घरमा बस्यो भने नि यसो हेरेर आउँदैछ भने बस्दै गर्नु, म चाहिँ भुँडी दुख्यो भने टोइलेटमा बस्नु अरे, अनि ननिस्किनु अरे, बरु 2-4 घन्टा अन्य भाषा बोल्दै टोइलेटभित्रै बसिरहनु। किन श्राप भित्राउनु अरूको कुरा गरेर हावामा, होइन? कोही कोही बेला हाम्रो परिवारहरूमा पनि नि के कुरा चाहिँ धेरै भइबस्छ, के कुरा चाहिँ तपाईँ र मैले चाहिँ सुनिबस्छौँ, बोलिबस्छौँ, गरिबस्छौँ, होइन? कसैको चाहिँ परिवारमा ठट्टा गर्नेहरू धेरै हुन्छ, बाउ ठट्टा गर्ने, छोरा पनि ठट्टा गर्ने, अर्को पनि श्रीमतीले ऊ पनि ठट्टै गर्ने हुँदो रहेछ, होइन?
त्यस्तो हुन्छ नि, ठट्टा गर्ने, छाडा बोल्ने, गलत शब्दहरू अपशब्दहरू बोल्ने, विरोध गर्ने, झगडा, यो देखिरहँदाखेरि नि प्राणको क्षेत्रबाट श्राप पस्छ है। अनि शनिबार एक दिनकोले कहाँ भ्याउँछ त? भ्याउँदैन। शनिबार एक दिन चर्चमा गएर ताली बजाएर फर्केकोले भ्याउँदैन। किन भन्दै गर्दा चाहिँ हामीले चाहिँ त्यो मौकाहरू दिइराखेका हुन्छौँ प्राणको क्षेत्रबाट। अब शरीरको क्षेत्रबाट पनि, शरीरमा चाहिँ के हुन्छ? ब्लड हुन्छ। के हुन्छ? बिमारी डक्टरले डायग्नोज गर्दै गर्दा कस्तो हुन्छ भन्नुहोस् त? सबै टेस्ट गर्छ गर्छ, अन्तमा ब्लड टेस्ट गरेपछि पत्ता लगाउँछ बिमार चाहिँ केमा रहेछ? ब्लडमा रहेछ। थाहा पाउँछ नि। अब ब्लडबाट चाहिँ हाम्रो श्रापहरू, डरलाग्दो घातक क्यान्सर रोग चाहिँ कुनै कसलाई सन्तानमा भएको थियो भने नि अर्कोलाई पनि हुन्छ, अर्कोलाई पनि हुन्छ। के भएको यो चाहिँ सबै परिवारमा चाहिँ के भएको यो जेनेरेसनमै भन्दै गर्दाखेरि चाहिँ नि त्यो ब्लड लाइनबाट आएको श्राप हो नि त। त्यसलाई चाहिँ नि तपाईँहरू मैले यीशुको नाउँमा काट्नुपर्छ। फेरि हाम्रो त उल्टा डाउट गरेर अलिक केही दुख्यो भने पनि क्यान्सर भएन तँलाई, बिचरा सानो फुच्चे हुर्केकै छैन, छामेर क्यान्सर भयो कि भनेर आशा देखाएर, किनभने बाजेको पनि भएको थियो, बोजूको पनि भएको थियो, तेरो आमाको पनि भएको थियो, बा तेरो पनि भएको छ कि, कम्ती विश्वास लाग्दैन। त्यहाँबाट बा मेरोमा पनि क्यान्सर छ कि, हावामा उसलाई क्यान्सरको शङ्का लाग्छ, हुन्छ। ब्लडबाट चाहिँ नि हाम्रो जीवनमा यस्ता बिमारहरू धेरै सरेर आएको छ, घातक घातक रोगहरू। प्रभुले चाहिँ तपाईँ र मलाई यो सबै कुरा रोक्ने अधिकार, किनभने बाइबलमा त्यो रोक्ने बोल्ने अधिकार, त्यो अगमबानी बोल्ने अधिकार के तपाईँ र मलाई बिमारले सताउँदैछ, हामीले चाहिँ चङ्गाइको अगमबानी बोल्नु पर्यो नि त। तपाईँ र मेरो जिन्दगीमा चाहिँ समस्याले हामीलाई दुःख दिने कुरोले चाहिँ सताउँदैछ, अब हामी त्यहीपट्टि लाग्नु भएन। ए हाम्रो कुनै कसको पनि थियो, अब यस्तो थियो, बा मेरो पनि भएको छ, त्यो झुक्रेर हिँड्ने कुरा होइन। तपाईँ र मैले चाहिँ अगमबानी बोल्नुपर्छ, त्यो कुरालाई उखेल्न सक्छौँ, हामी भत्काउन सक्छौँ। किन भन्दै गर्दा तपाईँ र म चाहिँ अलौकिक मान्छेहरू हो नि त। अलौकिक मान्छेहरू। तपाईँ र मैले जे बोल्छौँ त्यो कुराहरू हुन आउँछ। तर तपाईँ र मैले चाहिँ अझै धेरै चाहिँ उल्टै बोल्छौँ नि त। फेरि बा छ, बा हुन्छ, अनि डर सही त्यहाँबाट चाहिँ अब सबै परिवारभरि डर हुन्छ। हाम्रो जीवनको त्यो श्रापको कारणले हामीलाई सताउँदै गरेको अवस्थाको शिकार हुँदै गरेपछि हाम्रो आत्मिक जीवनमा प्रहार भइराखेको हुन्छ होइन। तर परमेश्वर चाहिँ हामीलाई त्यो ठाउँहरूबाट छुटकारा गराउन चाहनुहुन्छ। अनि ब्लडको कुराहरू ब्लडमा पनि हुन्छ। यीशुले हाम्रो उहाँको रगत बगाउनुको कारण चाहिँ नि हाम्रो जीवनमा त्यो सबै ब्लडमा भएको श्रापलाई पनि के गरिदिनु हो? अन्त गरिदिनु हो। हिब्रू 4 अध्याय घरमा गएर पढ्नु होला, त्यहाँनिर के भनेको छ? प्रभुको वचन शक्तिशाली छ, जीवित छ, क्रियाशील छ, दुई धारे तरवार भन्दा पनि लाग्नेछ, प्राण र आत्माको भागलाई पनि अलग गर्छ, हड्डी र जोर्नी मासीको कुरा गरेको छ। हिब्रू 4 बाह्रमा किन हड्डी र मासीको कुरा गर्यो भन्नुहुन्छ, वचनको कुरा गर्दा गर्दै किन हड्डी र मासीको कुरा गर्यो भन्नुहुन्छ भन्दा नि, किनभने मासीले चाहिँ ब्लड बनाउँछ, त्यो ब्लडमा चाहिँ श्राप हुन्छ। परमेश्वरको वचन चाहिँ त्यहाँसम्म पुग्नुपर्छ है भनेको खासमा हेर्नुहोस् है। अनि परमेश्वरको त्यो वचनलाई त्यहाँसम्म पुर्याउन सक्यौँ भने परमेश्वरको वचन चाहिँ हाम्रो जीवनमा त्यो लोकोमोसन भयो भने नि ब्लडबाट आउने श्रापलाई पनि हामीले ओभरकम गर्न सक्छौँ। युरिन टेस्ट गर्छ, स्टुल टेस्ट गर्छ, ब्लड टेस्ट गर्छ। एउटा मान्छेले चाहिँ बुझेन रहेछ फेरि बिमारी चाहिँ डक्टरले पहिला चाहिँ युरिन टेस्ट हुन्छ, त्यहाँबाट तपाईँको ब्लड टेस्ट, तपाईँको स्टुल टेस्ट, त्यहाँबाट चाहिँ ब्लड टेस्ट भनेको छ। दिशा हुन्छ, त्यहाँबाट चाहिँ रगत हुन्छ है, जाँच भनेको थिएछ। एक हप्तापछि बोलाएको डेटमा त पुग्यो अरे डक्टर भएकोमा। अनि तपाईँको आज चाहिँ स्टुल टेस्ट हुन्छ, दिशा टेस्ट गर्नुपर्छ। अर्को हप्ता चाहिँ त्योबाट पनि भएन भने चाहिँ ब्लड टेस्ट गर्ने हो भनेको त डक्टरलाई झन्डै कुट्यो अरे। म गर्दै गर्दिनँ, डक्टर भएर त्यस्तो सिकाउने हो? डक्टरलाई पो उल्टा धम्कायो अरे। डक्टर भएर के भनेर चाहिँ त्यसो सिकाएको? अनि डक्टर छक्कै पऱ्यो, होइन तपाईँले युरिन टेस्ट गर्नु भएन अस्ति, आज ऊ चाहिँ रिपोर्ट लिएर आउनु भनेको थिएछ, रिपोर्ट चाहिँ लानु चाहिँ लगेछ। म गर्दै गर्दिनँ टेस्ट, दिशा टेस्ट म झन् कहाँ गर्छु भनेर। किन नगर्ने भने त अस्ति युरिन टेस्ट गर भन्नुभएको थियो, गरेको थिएँ, नुनिलो भयो भने। जिब्रोमा पो गरेछ उसले त। उल्टा डक्टर भएर त्यस्तो सिकाउने हो? डक्टरलाई कुटुङ र मारौँ गरेछ, डक्टरलाई पनि रिस उठेछ, तिमी जस्तो बिमारी चाहिँ यहाँ कोही पनि आएन, तिमीलाई त अर्को ल्याबमा गएर गएर रिपोर्ट पो लिएर आऊ भनेको त तिमी त जिब्रोमा गऱ्यौ भनेर खेदी पठाएछ। यीशुको रगत पनि बग्नु चाहिँ धेरै वर्ष अगाडि बगेको। यीशु त डक्टरहरूको पनि महा डक्टर हो नि त होइन। अनि उहाँले भन्नुभएको कुरा नबुझेर आज विश्वासीको हालत त्यस्तै, उल्टा यीशुलाई धम्काइराखेको छ। हो, खै यीशुले गर्छु भनेको गरेँ। अस्ति एउटा भाइले भन्दै थियो, पास्टर बाबु यीशुको प्रभु चाहिँ कहाँ छ यति बेला? मलाई न्यु पो खोज्छ, प्रभु चाहिँ कहाँ छ यति बेला? मैले यसो झोक झोक चल्यो। अनि मेरो पाल तिमीले जहाँ छोडिराखेको छौ त्यहीँ छ, कुद त। 40 दिन उपवास बस्ने दिदी फेरि पास्टर बाबु प्रभुको आँखा छ, के भयो तपाईँलाई? होइन यत्रो भइसक्यो देख्दैन त प्रभु। उल्टा प्रभुलाई पनि न्यु खोज्ला खोज्ला, अनि आँखा बनाउनु।
आँखा किन हुँदैन भनेर भक्कु झापिदिएँ मेरो पालो। प्रभुलाई पो डाउट गरेर शङ्का गरेर त्यो डक्टरले बित्थामा बिमारीलाई, बिमारी चाहिँ नि डक्टरसँग रिसाएको जस्तै भइसक्यो। परमेश्वरसँग बिच्किएर खोइ श्रापको लागि मरेको भन्छ, हालत यस्तो छ भन्छ। अब कति काम बिगारिसक्यो उसलाई थाहा छैन फेरि, होइन? अब यो चाहिँ नि हाम्रो ब्लड लाइनबाट पनि श्रापहरू प्रवेश गरेको हुन्छ। हेर्नुहोस् है, अब आत्माको क्षेत्रबाट पनि हुन्छ, आत्माको दुनियाँबाट पनि। मेरो एउटा साथी छ, अनुमति मागेको छु, अनि उहाँले भन्नुहोस्, भन्नु चाहिँ भन्नुहोस् यो गवाई, नाम चाहिँ नभनिदिनु ल भनेको छ। अनि नाम चाहिँ भन्दिनँ। पास्टर चाहिँ साथी चाहिँ पास्टर, अन्डा उसिन्यो कि टाप लागिहाल्नु पर्ने, भुँडी चाहिँ डरलाग्दो फुल्लेर आउँदो रहेछ। झन् अन्डा फ्राई, झन् यहाँको दुईवटा रानी भएको भेट्यो भने त मर्थ्यो साथी। आउनु साथ गुरुबाले फेरि दुईवटा रानी भएको खुवाएर हामीलाई हो, अहिले फेरि हामी पनि हतारमा खाएरै आउने भयौँ। मैले अघि सम्झना गरेँ, त्यो साथी चाहिँ दुईवटा अन्डा यो ठाउँमा आइपुगेको भए चाहिँ त्यति बेला छुटकारा नभएको बेला बिजोग हुन्थ्यो। अन्डा चाहिँ फ्राई गऱ्यो भने त नि आम्मा वाक वाक आएर भमिट गरेर तिन तमास अरे भागिहाल्नु पर्ने। फेरि भूत खेदी हिँड्ने पास्टर, शैतान खेदी हिँड्ने पास्टर, अन्डादेखि चाहिँ भाग्नुपर्ने। अनि शैतान पनि डराउने अरे उसँग, तर ऊ चाहिँ अन्डादेखि डराउने अरे। के हो हो? अनि एक दिन चाहिँ एकजना पास्टर आमाले भेटाएछ, अनि पास्टर म ग्यास्ट्रिक छ भनेर सोधेछ। अँ छैन भनेर। होइन तपाईँलाई के भएको, ग्यास्ट्रिक छ भने पनि खायो भने पो पेट फुल्लिन्छ, ढेउ ढेउ हुन्छ, वाक वाक आउँछ। अनि तपाईँलाई चाहिँ के भएको, तपाईँ त टुनामुना गर्ने मान्छे हो के हो भनेर भक्कु झाप्दैछ। तन्त्र मन्त्र गरेको थियो, मैले त गरेको थिइनँ, एउटा कुरो चाहिँ याद आयो भनेर। के भने त म सानो फुच्चे हुँदा मेरो आमाले, म चाहिँ मर्दै जाग्दै गर्थेँ अरे, मेरो आमा चाहिँ डाँडा काँडामा गएर भन्थ्यो अरे, देवी देउराले केही नगरिदिनु मेरो छोरालाई, म तिमीलाई अन्डा चढाउँछु भन्थ्यो अरे। खोला नालामा गएर भन्थ्यो अरे, केही नगरिदिनु तिमीलाई अन्डा चढाउँछु। अनि आमा चाहिँ अहिले पनि प्रभुलाई पाएको छैन, छोरा चाहिँ क्रिस्चियन भयो, आमा चाहिँ प्रभु नपाई झोलामा अन्डा बोकेर घुम्छ अरे। डाँडा काँडामा गयो, अलिक त्यस्तै डरलाग्दो ठाउँ भेट्यो भने अन्डा चढाइहाल्दो रहेछ, खोला अलिक त्यस्तै ठाउँ गयो भने अन्डा फुटाइहाल्ने। अनि कहाँ पास्टर आमा, अहिले पनि हाम्रो आमा त अन्डा बोकेर हिँड्छ नि भन्ने कि पास्टर भयो। पास्टर नि आमाले एड्रेस पत्ता लगाएछ, घुँडा टेकौँ त पास्टर भयो, यो त श्राप हो, तपाईँलाई त्यस्तो कुरा गर्नु अप्ठ्यारो लाग्दैन? भक्कु गाली गर्दैछ, डाँटेछ, भक्कु डाँटेको त नि पास्टर बाबुको जिउबाट सट्टै केही निस्केको फिल गरे अरे, केही निस्केको फिल गरे अरे। अनि शान्ति भएर कि श्रीमतीलाई यहाँ आउँदा बोलाएछ, पसलबाट गएर 12वटा अन्डा ल्याउन है भनेर उसिन्नु लागेछ कि 9वटा चाहिँ कप कप खाएछ। अनि उहाँले भन्दा हुन्थ्यो 3वटा चाहिँ मैले उबारिदिएँ, श्रीमतीले फेरि चित्त दुखाउँछ होला भनेर। केही भएन अरे हौ, 9वटा त छुटकारा भएछ त्यो दिन, यीशुको नाउँमा छुटकारा भयो। अनि अहिले पनि खानुहुन्छ भने त अहिले 15वटा सम्झे खान्छु भन्छ फेरि। अनि मैले भने त्यसरी पनि नखाइदिनु, प्रभुको बदनाम हुन्छ होला चाहिँ सम्झाइराखेको छु। अस्ति भेटेर सोधेको त 3वटा मात्रै खान्छ अरे अहिले, सकेभर एउटा खानु, त्यो पनि रानी दिनै खायो भने राम्रो हुन्छ भन्दैछु मैले। मैले किन तपाईँलाई भनेँ भन्दा कोही कोही बेला नि हामी आत्माको दुनियाँमा पनि त्यस्तो सम्बन्धमा जोडेको हुन्छ। म एउटा ठाउँमा थिएँ, तेह्रथुममा म थिएँ, एकजना आमालाई लियो प्रार्थना गरे माग्नु, अनि रातभरि सुत्दैन अरे, कुनै के भएको अरे, महिना दिन भइसक्यो अरे। अनि प्रार्थना गर्नुको लागि यसो हात राखेको त रङ बिरङको त्यो तन्त्र मन्त्र टुनामुना गर्दाखेरि चलाउने धागो रहेछ कि देख्छु, यसो आँखा खोलेर हेरेँ, यो बोजू त माता पो हो के हो भनेर। तपाईँ माता हो भने होइन भन्यो, हुनु पनि होइन रहेछ, होइन भने। अनि यस्तो टेढो हेरेँ, मेरो पालो ल भने फेरि प्रार्थना गर्छु भनेको, फेरि पोका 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 जिउभरि केही बोकेको देख्छु के, फेरि आँखा खोलेर हेर्छु, केही चाहिँ केही बोक्नु भएको छ, बोकेको छैन भन्यो। त्यो बिमारी मान्छे बोल्नु पनि नसक्दो रहेछ, झड्किँदो रहेछ होइन। त्यहाँबाट फेरि ल त त्यसो भए भने छिटो प्रार्थना गरेर साइड लगाइदिइहाल्नु पऱ्यो भनेर प्रार्थना गर्छु भन्छु, मेरो त हात सर्छ क्या, हात सर्छ। अनि लास्टमा चाहिँ के छ, त्यो झन्डा मसिनो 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 टुनामुना गरेको के के धागोहरू देख्छु, पोका पोका देख्छु। होइन प्रभुले तपाईँको शरीरमा केही छ भन्दै हुनुहुन्छ। अनि मैले भने प्रभु के चाहिँ छ, बोजू त कडा छ, के छ? प्रभुले यसलाई सोध भन्नुभयो। फेरि मेरो प्रभुले होइन तपाईँको जिउमा के चाहिँ छ? प्रभुले भन्नुभएको तपाईँले केही न केही बोक्नु भएको छ अरे भनेको थिएँ। त्यति बेला अब मैले अरू त्यस्तो त केही बोकेको छैन, बुट्टी मात्रै लगाएको छु भने। 3 वर्ष भएको रहेछ, यहाँ बोकेको रहेछ बोजूले हो। अनि मेरो पालो अलिक आँट आयो नि त त्यहाँबाट त, भक्कु झापिदियो मेरो पालो। तपाईँले किन अघि चाहिँ छैन भन्नुभयो? अनि तपाईँले माता हो भने अनि होइन भन्थेँ मैले भन्छ। झुट बोलेको रहेछ क्या, त्यो श्रापलाई चाहिँ बोकिराखेको रहेछ।
त्यहाँबाट त मलाई अझै आँट आयो नि त। त्यो निकालिसकेपछि त के के बोक्नु भएको छ झिक्नुहोस् त कि म झिक्दिउँ भनेको थिएँ कि हतार हतार अक्षताहरू झिक्यो। दुई पोका अक्षता बोकेको रहेछ बोजूले। जुन दिन फ्याँक्छस् त्यही दिन मर्छस् भनेको थियो अरे। अनि कति भयो भनेको थियो, 3 वर्ष भयो। अनि चर्चमा आउँदा ल्याउनु हुन्थ्यो, ल्याउँथे, चर्च आउँदा पनि लिएर आउँथेछ। भएर चाहिँ उसको जीवन चाहिँ छुटकारा नभएको भएर त झिक्दा झिक्दा फ्याँक्दा फ्याँक्दै बोजू हाँस्ने भइगयो नि। बोजू हाँस्ने भयो, छुटकारा भयो, अनि खेदेर पठाइदिउँ। हेर्नुहोस् त तन्त्र मन्त्रको कुरा। एउटा मान्छेसँग चाहिँ प्रार्थना गर्नु आयो एकजना अङ्कल, प्रार्थना गरे दार्जिलिङमा, हात यसो राखेको काँचो खुन यस्तो डरलाग्दो बनायो, काँचो खुन। अनि यसो हेरेँ मान्छे रिसा रिसा खालके छ, डरलाग्दो, हाँस्दैन पनि बोल्दैन पनि। प्रार्थना गरिदेऊ भने घुँडा टेक्यो, यत्रो यत्रो भएको मान्छे छ होइन, निचर्यो भने मार्छ होला। यसो हेर्छु पुरा खुन गनायो। फेरि मैले प्रभुलाई भने, प्रभु के पुरा खुन गनायो यो मान्छेमा के छ? प्रभुले भने सोध भने फेरि। अनि मैले भने तपाईँलाई हात राख्दा त दाजु पुरा खुन गनायो, काँचो खुन गनायो। अनि प्रभुले भन्छ तपाईँसँग के खुनको सम्बन्ध जोडेको छ भने त पस्नु भयो, मैले त मान्छे मारेको हो नि, मान्छे पो मारेको रहेछ भएर त, हामी 5 भाइ भएर मारेको थियौँ फलाना फलानाको यस्तो यस्तोलाई। अनि मैले त त्यसो मात्रै कहाँ भनेको थिएँ र, तँलाई जुन दिन मार्छु त्योसँग लडाइँ खेल्दा भनेको थिएँ, म एक कचौरा चाहिँ खुन खान्छु भनेको थिएँ, खुन पनि खाइदिएको छु त्यसको। भालाले हिर्काएर मारेको अरे, माथिबाट हिर्काएर खेद्दै खेद्दै लगेर लास्टमा चाहिँ मैले त्यसो बोल्दा बोल्दा त्यसलाई त्यसले सरी भन्दा भन्दा मैले त्यसको अगाडि चाहिँ खुन खाएको छु भन्छ। अनि अहिले चाहिँ छोराहरूले चाहिँ मलाई धेरैचोटि खुकुरीले हिर्काइसकेको छ। त्यो श्राप चाहिँ त्यो घरमा बसेको रहेछ कि छुटकारा गऱ्यौँ, यति डरलाग्दो 3-4 घन्टामा छुटकारा भयो त्यो अङ्कल। मैले आज तपाईँलाई किन भन्दैछु भनेको त ब्लड लाइनबाट, तन्त्र मन्त्रको लाइनबाट हाम्रो जीवनमा श्रापहरू बसेको हुन्छ। अब हाम्रो जीवनको डाइमेन्सनहरू चाहिँ यसो रोकेको हुन्छ। साधारण कुरा अघि मैले तपाईँलाई भने हाम्रो बोलीबाट पनि हितोपदेश 18:21 भन्छ, हितोपदेश 18:21 भन्छ जीवन र मृत्युको शक्ति केमा हुन्छ? जिब्रोमा हुन्छ। हेर्नुहोस् है, अघि जकरियाको जिब्रो किन प्रभुले बन्द गरिदिएको? बोल्नु नसक्ने भन्दै गर्दा चाहिँ नेगेटिभ कुरा, परमेश्वरबाटको अगमबानीलाई चाहिँ त्यो मान्छेले नेगेटिभ कुरा चाहिँ ओभरटेक गर्दै थियो क्या। अनि त्यो कुराले चाहिँ नबोलोस्, यसले परमेश्वरको अगमबानीलाई चाहिँ यसले तुच्छ नठानोस्, परमेश्वरको अगमबानीसँग चाहिँ यसले टक्कर नगरोस् भनेर चाहिँ रोकिदिएको। किन भन्दै गर्दा चाहिँ जिब्रोमा यर्मियालाई प्रभुले भन्नुभयो तेरो जिब्रोमा चाहिँ मैले शक्ति दिएको छु, उखेल्न, भत्काउन, निर्माण गर्न, खडा गर्नको लागि चाहिँ मैले तेरो जिब्रोमा चाहिँ शक्ति हालेँ। यो त अगमबानीको शब्द हो होइन। एलियाले के भन्यो आहाबको अगाडि गएर जबसम्म म बोल्दिनँ पानी पर्दैन। यो त अगमबानी हो नि त, प्रोफेटिक वर्ड हो यो त। भनेपछि हाम्रो जिब्रोमा के छ? शक्ति छ भनिदिनुहोस् न। हामीले बोलेको शब्द चाहिँ शब्द मात्रै होइन, शक्ति हो है प्रिय। अब अगमबानीको कुरा अलिकति गरेर अन्ताउनुपर्छ मैले, यो त भन्नै पर्छ फेरि। हाम्रो जिब्रोमा शक्ति छ, शब्द चाहिँ शब्द मात्र होइन, शक्ति हो। उदाहरणको लागि मैले यो व्यक्तिलाई भने रे दुःख पाउँछस्, मर्छस्, फेरि हाम्रो त कस्तो छ, चाख्छस्, के चाख्छस्, चाख्छस्, खान्छस्, के खान्छस्, खान्छस्। फेरि हामी त फेरि नेपाली यस्तो अरे नि त, डिक्सनेरीमा नभएको बोल्नेहरू अरे, डिक्सनेरीमा छैन अरे, दुख्यो मात्रै भन्यो भने त हुने नि, कट कट भन्छ, त्यो डिक्सनेरीमा छैन अरे बोल्नु हो। ज्वरो आयो भन्यो भने त हुने, हन हन। अब त्यस्तो हो नि त, डिक्सनेरीमा नभएको बोल्नेले बोल्नु पायो भने के के बोल्छौँ होला। आफ्नैहरूलाई त सानो श्राप दिँदैन। एक ठाउँमा म वचन बोल्दै थिएँ कि नानी रुएछ, बाजेले पछार्दैन है बाहिर लगेर मार्दे त त्यसलाई। वचन बोल्नु गएको म त फर्काउँछु जस्तो लाग्यो भने को हो उहाँ चाहिँ भने उसकै नाति अरे, फेरि बाहिर लगेर पछार्दै मारिदिइहाल भन्छ आफ्नो नानीलाई। अब क्रिस्चियन अरे श्राप बोलेको त्यस्तो, हेर्नुहोस् त।